यो अषाढ साउनमा पनि बर्सात भइदिएन, माघमा पनि खै तुसरापात भइदिएन, माघमा पनि खै तुसरापात भइदिएन, यो अषाढ साउनमा पनि बर्सात भइदिएन। तिमीले मेरै नाममा लेखेको पत्र पाएँ, तिमीले मेरै नाममा लेखेको पत्र पाएँ, 24 घण्टामा पनि रात भइदिएन, 24 घण्टामा पनि रात भइदिएन, माघमा पनि खै तुसरापात भइदिएन, यो अषाढ साउनमा पनि बर्सात भइदिएन। आजकल एक्लो भएको छु सानो, आजकल एक्लो भएको छु सानो, कसैसँग पनि दोहोरो बात भइदिएन, कसैसँग पनि दोहोरो बात भइदिएन, माघमा पनि खै तुसरापात भइदिएन, यो अषाढ साउनमा पनि बर्सात भइदिएन। लरबरिए पाउहरू ओह्रालोमा हिँड्दा, लरबरिए पाउहरू ओह्रालोमा हिँड्दा, चिप्लिँदा ओह्रालोमा समाइदिने हात भइदिएन, चिप्लिँदा ओह्रालोमा समाइदिने हात भइदिएन, माघमा पनि खै तुसरापात भइदिएन, यो अषाढ साउनमा पनि बर्सात भइदिएन। आफैले आफैसँग धेरै कुरा गरेँ, आफैले आफैसँग धेरै कुरा गरेँ, धेरै कुराको कतै खात भइदिएन, धेरै कुराको कतै खात भइदिएन, माघमा पनि खै तुसरापात भइदिएन, यो अषाढ साउनमा पनि बर्सात भइदिएन। बझाङकी नारी सर्जक प्रमिला साई पारुजीका गजली शेर साभार गर्यौं। नेपाली मनको एउटै आवाज सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज र इन्टरनेट अनलाइनमा www.radiopaschimawaz.org.np मार्फत संसारभरि हामीलाई सुनेर कार्यक्रम गजल कुञ्जनको पर्खाइमा बस्नुभएका, समीपमा रहनुभएका सम्पूर्ण सम्पूर्ण गजल पारखी मन, गजल कुञ्जनका नियमित श्रोता मित्र सबै सबैलाई कार्यक्रम गजल कुञ्जनको यो महफिलबाट आजको यो श्रृङ्खला यो बसाइमा प्राविधिक संयोजनका मित्र देवदाससँगै गजल कुञ्जनको नियमित सहयात्री, तपाईँको आवाजको सहयात्री म मदन साई प्यासी आत्मीय आत्मीय अभिवादन गर्दछु। बुधबारको यो रात कार्यक्रम गजल कुञ्जनको साथ रोकिएका कलमलाई चलाउन प्रेरित गर्न, बिथोलिएका बहकिएका मनहरूलाई सम्मे पार्न, शब्द शब्दमा बिच्नका लागि उच्काउन र गजलको गसम्म मात्र चिन्ने नव गजलकारलाई गजलकारको उपाधिका लागि कसरत गराउन र खारिएका गजलकारलाई सबै सामु चिनाउनका लागि गजल स्रष्टा र सर्जकको साझा चौतारी कार्यक्रम गजल कुञ्जनको महफिलमा तपाईँको आवाजको सहयात्री बनेर गजलको सारथीको रूपमा प्यासी उपस्थित भएको छ। आज पनि कार्यक्रम गजल कुञ्जनको बसाइमा आज पनि हामी तपाईँसँग करिब करिब 10 बजेसम्म सँगै सँगै रहनेछौँ। आशा छ सदाको बुधबार बीबीसी नेपाली सेवाको यो समयलाई गजल कुञ्जनको लागि छुट्याएर कार्यक्रम अवधिभर हाम्रो साथमा समीपमा रहनुहुनेछ भन्ने। कार्यक्रम गजल कुञ्जनको आजको बसाइमा तपाईँसँग कुराकानी गर्ने रहर छ मनमा, तर पनि हामीसँग बाध्यता छ। तपाईँसँग हामी प्रत्यक्ष टेलिफोन लाइनमा जोडिन सक्दैनौँ। आज बुधबारको बसाइमा छौँ। आज नवीन नबुजीका गजलहरूलाई म वाचन गर्नेछु। धेरै राम्रा उत्कृष्ट गहकिला घतलाग्दा गजलहरू मैले साभार गर्नेछु र आवाज दिनेछु। आज पनि तपाईँको साथ मिल्नेछ। कार्यक्रम गजल कुञ्जनमा तपाईँसँग कुराकानी गर्ने रहर हुँदा हुँदै पनि नवीन नबुजीका गजलहरूलाई मात्र आवाज दिनेछु। उहाँका गजलहरूलाई मात्र वाचन गर्नेछु र मिठा मिठा गजल सङ्गीतहरू पनि सुनाउनेछु। गजल स्रष्टा र सर्जकको साझा चौतारी तपाईँहरू युट्युबमा गएर एमएस प्यासी सर्च गरेर एमएस प्यासीको च्यानलमा गएर फुर्सदको समयमा डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। सुन्न नभुल्नुहोला। तपाईँलाई म आग्रह गर्न चाहन्छु, तपाईँलाई यदि कार्यक्रम मनपर्छ भने तपाईँका सुझाव, सल्लाह र प्रतिक्रिया पनि हामी लिइराख्नेछौँ, मनन गर्नेछौँ। सल्लाह, सुझाव, प्रतिक्रिया पनि दिँदै गर्नुहोला। र facebook.com search गरेर गजल कुञ्जन सर्च गर्नुभएछ भने गजल कुञ्जन पेजको इनबक्समा पनि पठाउन सक्नुहुनेछ।
यदि गजल कुञ्चन पेज र मदन प्यासीको आइडी भेटाउनु भएन छ भने इमेल आइडी मार्फत पनि गजलहरू पठाउन सक्नुहुनेछ, जसको लागि इमेल आइडी छ madanpyasi18@gmail.com। यिनै ठेगानामा आफ्ना गजलीय शेरहरू पठाउनुहोला। हामीले समय मिलाएर वाचन गर्ने कोसिस गर्नेछौँ। तपाईँका उत्कृष्ट गजलहरू नियमभित्र रहेका गजलहरूलाई समावेश गर्ने नै छौँ। कार्यक्रम गजल कुञ्चनको समय अवधिभर आज मैले फेसबुक पेजको इनबक्समा प्राप्त गरेका नबु नवीनजीका गजलमा आवाज दिनेछु। त्योभन्दा अगाडि सदाझैँ आज पनि कार्यक्रम गजल कुञ्चनको दैलो उगार्छु। यो एउटा मिठो साङ्गीतिक गजलबाट स्वीकार्नुहोस्।
कैयौँ प्यासे रातहरूले रुवाएर गए मलाई, कैयौँ प्यासे रातहरूले रुवाएर गए मलाई, तिम्रो मिठो कल्पनामा डुबाएर गए मलाई, तिम्रो मिठो कल्पनामा डुबाएर गए मलाई, कैयौँ प्यासे रातहरूले रुवाएर गए मलाई। कति मिठो कल्पना ती तिमी साथ भए जस्तै, कति मिठो, कति मिठो। कति मिठो कल्पना तिमी साथ भए जस्तै, निन्द्राले नि तिम्रै याद दिलाएर गए मलाई, निन्द्राले नि तिम्रै याद दिलाएर गए मलाई, कैयौँ प्यासे रातहरूले रुवाएर गए मलाई। तिम्रो न्यानो अँगालोमा मस्त निदाए झैँ, तिम्रो न्यानो अँगालोमा। तिम्रो न्यानो अँगालोमा मस्त निदाए झैँ, कस्तो मिठो आभासले जिस्क्याएर गए मलाई, कस्तो मिठो आभासले जिस्क्याएर गए मलाई, कैयौँ प्यासे रातहरूले रुवाएर गए मलाई।
सक्छौ भने दुई मुटु एक बनाइदिनु प्रिया, सक्दिनौ दिलमा छुरा नचलाइदिनु प्रिया, सक्दिनौ दिलमा छुरा नचलाइदिनु प्रिया, सक्छौ भने दुई मुटु एक बनाइदिनु प्रिया। मैले तिमीलाई एकोहोरो माया गरे तापनि, मैले तिमीलाई एकोहोरो माया गरे तापनि, चाहत बढाइदिनु याद घटाइदिनु प्रिया।
चाहत बढाइदिनु याद घटाइदिनु प्रिया, सक्दिनौ दिलमा छुरा नचलाइदिनु प्रिया, सक्छौ भने दुई मुटु एक बनाइदिनु प्रिया। याद सँगै जहर देऊ अमृत सम्झी पिउँछु, याद सँगै जहर देऊ अमृत सम्झी पिउँछु, मेरो निम्ति यति कष्ट उठाइदिनु प्रिया, सक्दिनौ दिलमा छुरा नचलाइदिनु प्रिया, सक्छौ भने दुई मुटु एक बनाइदिनु प्रिया। छटपटीमा तिम्रो तस्बिर हेर्दा हेर्दै मरे भने, छटपटीमा तिम्रो तस्बिर हेर्दा हेर्दै मरे भने, मेरो लासमा फुलहरू चढाइदिनु प्रिया, मेरो लासमा फुलहरू चढाइदिनु प्रिया, सक्दिनौ दिलमा छुरा नचलाइदिनु प्रिया, सक्छौ भने दुई मुटु एक बनाइदिनु प्रिया। मसान घाटमा लाँदा कात्रो ओढाइ मलाई, मसान घाटमा लाँदा कात्रो ओढाइ मलाई, बिन्ती मेरा मलामीलाई सघाइदिनु प्रिया, बिन्ती मेरा मलामीलाई सघाइदिनु प्रिया, सक्दिनौ दिलमा छुरा नचलाइदिनु प्रिया, सक्छौ भने दुई मुटु एक बनाइदिनु प्रिया। यो निकै मिठो साङ्गीतिक गजल र नबु नवीनजीको गजलीय शेरसँगै पुनः कार्यक्रम गजल कुञ्जनको यो महफिलमा स्वागत छ। सामुदायिक रेडियो पश्चिम आवाज र इन्टरनेट अनलाइनमा www.radiopaschimawaz.org.np मार्फत संसारभरि एकैसाथ प्रसारण भइरहेको एकदमै पृथक कार्यक्रम गजल कुञ्जन सुनिरहनु भएको छ। आज बुधबारको बसाइमा छु। यो रात्रि प्रहर गजलमय बनाउने प्रयासमा म जुटेको छु। उसो त आज मेरो साथमा गजलकार नवीन बोहरा नबुजी हुनुहुन्छ। उहाँका गजलहरूलाई मैले उठान गरिरहेको छु। यति बोलिरहँदा उहाँको अर्को गजललाई यसरी उठान गर्छु। कहिल्यै पनि फर्किन्न भनेर जानेछन्, आँसुसँगै तिम्रा याद बगेर जानेछन्, आँसुसँगै तिम्रा याद बगेर जानेछन्, कहिल्यै पनि फर्किन्न भनेर जानेछन्। टुट्दैन प्रिय मेरो मुटु पत्थर भइसक्यो, टुट्दैन प्रिय मेरो मुटु पत्थर भइसक्यो, अब तिम्रा सपनाहरू खेर जानेछन्, अब तिम्रा सपनाहरू खेर जानेछन्, आँसुसँगै तिम्रा यादहरू बगेर जानेछन्, कहिल्यै पनि फर्किन्न भनेर जानेछन्। आधा मेरा खुसीहरू लुट्यौ तिमीले, आधा मेरा खुसीहरू लुट्यौ तिमीले, बचेका ती आफन्तले लुटेर जानेछन्, बचेका ती आफन्तले लुटेर जानेछन्, आँसुसँगै तिम्रा याद बगेर जानेछन्, कहिल्यै पनि फर्किन्न भनेर जानेछन्। जिन्दगीको खेलमा हराएर मलाई, जिन्दगीको खेलमा हराएर मलाई, एक दिन दुश्मनहरू जितेर जानेछन्, एक दिन दुश्मनहरू जितेर जानेछन्, आँसुसँगै तिम्रा याद बगेर जानेछन्, आँसुसँगै तिम्रा याद बगेर जानेछन्, कहिल्यै पनि फर्किन्न भनेर जानेछन्। भाग्यमा हाँसो कम आँसु धेरै भइदिँदा, भाग्यमा हाँसो कम आँसु धेरै भइदिँदा, म दुखीका हरेक पल रोएर जानेछन्, म दुखीका हरेक पल रोएर जानेछन्, आँसुसँगै तिम्रा यादहरू बगेर जानेछन्, कहिल्यै पनि फर्किन्न भनेर जानेछन्। कहिल्यै पनि फर्किन्न भनेर जानेछन्, आँसुसँगै तिम्रा याद बगेर जानेछन्। यो निकै मिठो गजल यतिखेर उठान गरे। गजलकार नबु नवीनजीका गजलहरू उठान गरिरहेको छु। बझाङका गजलकार नबु नवीनजीका गजलहरू उठान गरिरहेको छु। बुंगल नगरपालिका 11 बझाङका गजलकार नबु नवीनजीका गजलहरू उठान गरे। निकै मिठा गजल लेख्नुहुन्छ। उहाँका गजलहरू सुनेर सुनौ सुनौ तपाईहरूलाई लागिरहेको हुनुपर्छ पक्कै पनि। यति बोलिरहँदा उहाँको अर्को गजललाई पनि धेरै नबोलेरै उठान गर्छु। ढल्छ यत्तिकै मेरो जीवन ढल्न दिनु आमा, सडेपछि दिलको हिंसा गल्न दिनु आमा, सडेपछि दिलको हिंसा गल्न दिनु आमा, ढल्छ यत्तिकै मेरो जीवन ढल्न दिनु आमा। हिँडेका छन् आफ्नै आफन्त दुश्मन बनेर, हिँडेका छन् आफ्नै आफन्त दुश्मन बनेर, कतिसम्म छल्छन् अझै छल्न दिनु आमा, कतिसम्म छल्छन् अझै छल्न दिनु आमा, सडेपछि दिलको हिंसा गल्न दिनु आमा, ढल्छ यत्तिकै मेरो जीवन ढल्न दिनु आमा। मैले सानो सपनाको महल बनाउँदाखेरि, मैले सानो सपनाको महल बनाउँदाखेरि, विपत्तिको आँधी चल्छ चल्न दिनु आमा, विपत्तिको आँधी चल्छ चल्न दिनु आमा, सडेपछि दिलको हिंसा गल्न दिनु आमा, ढल्छ यत्तिकै मेरो जीवन ढल्न दिनु आमा। मनमा बस्ने मान्छेले शिरमा पाउ राखेर, मनमा बस्ने मान्छेले शिरमा पाउ राखेर बदल्छन् भने किस्मत बदल्न दिनु आमा, बदल्छन् भने किस्मत बदल्न दिनु आमा, सडेपछि दिलको हिंसा गल्न दिनु आमा, ढल्छ यत्तिकै मेरो जीवन ढल्न दिनु आमा। घरमा हजुर मलामीको लामदेखि नरुनु है, घरमा हजुर मलामीको लामदेखि नरुनु है, मेरो लास मसान घाटमा जल्न दिनु आमा, मेरो लास मसान घाटमा जल्न दिनु आमा, सडेपछि दिलको हिंसा गल्न दिनु आमा, ढल्छ यत्तिकै मेरो जीवन ढल्न दिनु आमा। निकै भावनामा डुबेर लेखेको गजललाई यतिखेर उठान गरेँ मैले। आफू कल्पनामा डुबेर आफू मरिसकेपछि आमालाई आग्रह गर्नुभएको छ, म मरेपछि मेरो लासलाई जल्न दिनु आमा भनेर यो गजलले बोलिरहँदा मलाई लाग्दैछ कसैकी आमाले पनि आफ्ना सन्तानलाई आफ्नै आँखा अगाडि जलेको देख्न सक्दैनन् होला। सायद त्यहाँ रुवाबासी चल्ने नै गर्छ। आफूले जन्माएर हुर्काएर पालन पोषण गरेको छोरा आफ्नै आँखा अगाडि मर्दाको पीडा त्यो आमालाई थाहा हुन्छ, अनि बाबालाई थाहा हुन्छ, अनि त्यो परिवारलाई थाहा हुन्छ। अरू त बनावटी आँसु झारेर रोए जस्तो मात्र गर्ने हुन्, पीडा त आफ्नो आमालाई र बाबालाई थाहा हुन्छ। आफूले जन्माएको छोरा आफ्नै आँखा अगाडि मसान घाटमा जलिरहँदा त्योभन्दा धेरै पीडाहरू के नै हुन सक्छ र एउटा बा र आमालाई। यो गजलले यस्तै यस्तै बोलिरहेको छ। आमाप्रति समर्पित भन्न रुचाएँ यो गजललाई मैले यतिखेर। नबु नवीनजीका गजल उठान गरिरहँदा कता कता म नै भावुक भएछु। मलाई लाग्दैछ नबु नवीनजीले एकदमै उत्कृष्ट गजल लेख्नु भएको छ। उहाँका गजलहरू वाचन गर्दा कतै आफ्नै आँखाबाट आँसु त झर्दैन भन्ने कता कता डर लागिरहेको छ। कतै कतैबाट ठेस लाग्छ, सायद त्यो ठेसले नै केही सिकाउँछ अनि केही गर्ने प्रेरणा प्रदान दिलाउँछ। सायद त्यही प्रेरणाले आज यहाँसम्म उभिएको छु। यति बोलिरहँदा नबु नवीनजीको अर्को गजललाई उठान गर्छु। पठाउँछौ चिठी तिमीले खाम अघि आउँछ, पत्र पल्टाउने समय हुन्छ काम अघि आउँछ, पत्र पल्टाउने समय हुन्छ काम अघि आउँछ, पठाउँछौ चिठी तिमीले खाम अघि आउँछ। जिन्दगी चलाउन आँसुको भेल बगाउँदै मैले, जिन्दगी चलाउन आँसुको भेल बगाउँदै मैले, बेच्छु आफ्नै खुन पसिना दाम अघि आउँछ, बेच्छु आफ्नै खुन पसिना दाम अघि आउँछ, पत्र पल्टाउने समय हुन्छ काम अघि आउँछ, पठाउँछौ चिठी तिमीले खाम अघि आउँछ। हावा पानी पाउनै मुस्किल हुन्छ यो खाडीमा, हावा पानी पाउनै मुस्किल हुन्छ यो खाडीमा, पसिनाले भिज्दा शरीर घाम अघि आउँछ, पसिनाले भिज्दा शरीर घाम अघि आउँछ, पत्र पल्टाउने समय हुन्छ काम अघि आउँछ, पठाउँछौ चिठी तिमीले खाम अघि आउँछ। एक्कासी नवीनको सास बन्द भयो भनेपछि, एक्कासी नवीनको सास बन्द भयो भनेपछि, लास आउनु पूर्व सायद नाम अघि आउँछ, लास आउनु पूर्व सायद नाम अघि आउँछ, पत्र पल्टाउने समय हुन्छ काम अघि आउँछ, पठाउँछौ चिठी तिमीले खाम अघि आउँछ। एकदमै प्रेमिल गजल यतिखेर उठान गरेँ मैले। आफ्नी प्रेमिकाप्रति समर्पित गजललाई उठान गरिरहँदा कसै कसैको जीवनमा सायद यो गजलले मेल खान पुगेको होला। मैले यही आशा, यही अभिलाषा गजल कुञ्जनको महफिलबाट बोकिरहेको छु। बझाङका गजलकार नवीन बोहरा नबुजीका गजलहरू उठान गरिरहँदा मलाई लाग्दैछ यो रात्रि प्रहर गजलमय हुँदैछ। यति बोलिरहँदा उहाँको अर्को गजललाई पनि यसरी उठान गर्छु। माया के हो तिमी दिलमा छिरेपछि थाहा पाएँ, वचन बाणले मुटु मेरो चिरेपछि थाहा पाएँ। सुन्नुहोस् गजलका प्रिय मित्रहरू, वचन बाणले मुटु मेरो चिरेपछि थाहा पाएँ, माया के हो तिमी दिलमा छिरेपछि थाहा पाएँ। आफूभन्दा ज्यादा माया गर्छु भन्थ्यौ कुनै दिन, आफूभन्दा ज्यादा माया गर्छु भन्थ्यौ कुनै दिन, अहिले तिम्रो नजरबाट गिरेपछि थाहा पाएँ, अहिले तिम्रो नजरबाट गिरेपछि थाहा पाएँ, वचन बाणले मुटु मेरो चिरेपछि थाहा पाएँ, माया के हो तिमी दिलमा छिरेपछि थाहा पाएँ। तिम्रो माया अचेल साह्रै महँगिएछ भन्ने कुरो, तिम्रो माया अचेल साह्रै महँगिएछ भन्ने कुरो, आँसु बगाई मायाको ब्याज तिरेपछि थाहा पाएँ, आँसु बगाई मायाको ब्याज तिरेपछि थाहा पाएँ, वचन बाणले मुटु मेरो चिरेपछि थाहा पाएँ, माया के हो तिमी दिलमा छिरेपछि थाहा पाएँ। मतलबी यो दुनियाँमा एकोहोरो माया के रहेछ, मतलबी यो दुनियाँमा एकोहोरो माया के रहेछ, हो पागल प्रेमीको बिल्ला भिरेपछि थाहा पाएँ, हो पागल प्रेमीको बिल्ला भिरेपछि थाहा पाएँ, वचन बाणले मुटु मेरो चिरेपछि थाहा पाएँ, माया के हो तिमी दिलमा छिरेपछि थाहा पाएँ। निकै प्रेमिल गजल यतिखेर उठान गरेँ। माया के हो तिमी दिलमा छिरेपछि थाहा पाएँ, वचन बाणले मुटु मेरो चिरेपछि थाहा पाएँ। यिनकै गहकिला घतलाग्दा गजलीय शेरहरू साभार गरिरहँदा बझाङका गजलकार नवीन बोहरा नबीजीका गजल उठान गरिरहेको छु। उहाँका गजलले यो रात्रि प्रहर रङ्गाइरहेको छु। गजलको बिउ छर्ने प्रयास गरिरहेको छु। यति बोलिरहँदा उहाँको अर्को गजललाई पनि उठान गर्छु। मेरो हातमा उहाँका धेरै गजल परेका छन्। उहाँका मिठा मिठा गजलहरूलाई जहाँसम्म गजल कुञ्जनको महफिलमा स्थान दिने मेरो प्रयास जारी छ। कति गजलहरू मैले उहाँका वाचन गर्न सक्छु, जहाँसम्म त उहाँका पुरै गजलहरू मैले वाचन गर्ने प्रयास मेरो जारी रहनेछ, किनभने उहाँका उत्कृष्ट गजलहरू छन्, निकै मार्मिक गजलहरू छन्, वाचन गरौँ गरौँ जस्ता लाग्ने गजलहरू छन्। यसकारण पनि आजको बसाइ गजलमय हुनेछ। यति बोलिरहँदा फेरि उहाँकै अर्को गजललाई यसरी उठान गर्छु। हत्या हिंसा लगातार कहिलेसम्म सरकार, हाम्रो देशमा भ्रष्टाचार कहिलेसम्म सरकार, हाम्रो देशमा भ्रष्टाचार कहिलेसम्म सरकार, हत्या हिंसा लगातार कहिलेसम्म सरकार। विदेशबाट छोराको लास आउँछ बाकसमा, विदेशबाट छोराको लास आउँछ बाकसमा, त्यही लासको व्यापार कहिलेसम्म सरकार, त्यही लासको व्यापार कहिलेसम्म सरकार, हाम्रो देशको भ्रष्टाचार कहिलेसम्म सरकार, हत्या हिंसा लगातार कहिलेसम्म सरकार। हत्यारालाई खुल्लम खुल्ला घुम्न दिन्छस् त, हत्यारालाई खुल्लम खुल्ला घुम्न दिन्छस् त, निर्दोषलाई कारागार कहिलेसम्म सरकार, निर्दोषलाई कारागार कहिलेसम्म सरकार, हाम्रो देशमा भ्रष्टाचार कहिलेसम्म सरकार, हत्या हिंसा लगातार कहिलेसम्म सरकार। अझै पनि बेचिन्छ अपराधीको हातमा यहाँ, अझै पनि बेचिन्छ अपराधीको हातमा यहाँ, अदालत र अख्तियार कहिलेसम्म सरकार, अदालत र अख्तियार कहिलेसम्म सरकार, हाम्रो देशमा भ्रष्टाचार कहिलेसम्म सरकार, हत्या हिंसा लगातार कहिलेसम्म सरकार। गर्छन् अझै कपुतहरू नेपाल आमालाई, गर्छन् अझै कपुतहरू नेपाल आमालाई, खुल्लेआम बलात्कार कहिलेसम्म सरकार, खुल्लेआम बलात्कार कहिलेसम्म सरकार, हाम्रो देशमा भ्रष्टाचार कहिलेसम्म सरकार, हत्या हिंसा लगातार कहिलेसम्म सरकार। निकै यथार्थ गजल यतिखेर उठान गरेँ। यी भ्रष्टाचारी, यी दलाली नेताहरूलाई व्यङ्ग्य गरेको यो गजल उठान गरेँ। बझाङका गजलकार नवीन बोहरा नबुजीका गजलहरू उठान गरिरहँदा कतै यथार्थ छन् त कतै भावनामा डुबिएका, कतै काल्पनिक छन्, कतै वास्तविक गजल छन्। गजल उठान गरिरहँदा उहाँकै गजल वाचन गरौँ गरौँ जस्तै लागिरहेको छ। उहाँकै गजलमा आवाज मिसाइरहँदा यो रात्रि प्रहर गजलमय भएको छ भन्ने मैले महसुस गरेको छु। निकै गहकिला घरलाग्दा गजलहरू उठान गरिरहँदा कतै प्रेमिल छन्, कतै आमाप्रति समर्पित छन्, कतै कतै देशप्रति समर्पित छन्, कतै नेतालाई व्यङ्ग्य हानिएको छ, कतै प्रेमीलाई व्यङ्ग्य हानिएको छ। यस्तै गजलहरू उठान गरिरहँदा बझाङका गजलकार नवीन बोहरा नबुजीको अर्को गजललाई यसरी उठान गर्छु। देखावटी झुटो प्यार राजधानीमा हुन्छ, र त ज्यादै बलात्कार राजधानीमा हुन्छ, र त ज्यादै बलात्कार राजधानीमा हुन्छ, देखावटी झुटो प्यार राजधानीमा हुन्छ। आफ्नो यौन अरूलाई सुम्पिएर हजुर, आफ्नो यौन अरूलाई सुम्पिएर हजुर, दुई छाक टार्ने आधार राजधानीमा हुन्छ।
दुई छाक टार्ने आधार राजधानीमा हुन्छ र त ज्यादै बलात्कार राजधानीमा हुन्छ, देखावटी झुटो प्यार राजधानीमा हुन्छ। काम दिन्छु भनी व्यर्थै वेश्यालय पठाउने, काम दिन्छु भनी व्यर्थै वेश्यालय पठाउने नारीहरूको ठेकेदार राजधानीमा हुन्छ, नारीहरूको ठेकेदार राजधानीमा हुन्छ र त ज्यादै बलात्कार राजधानीमा हुन्छ, देखावटी झुटो प्यार राजधानीमा हुन्छ। अपराधीको मुठीभित्र कानुन परेदेखि, अपराधीको मुठीभित्र कानुन परेदेखि घुसखोरी र भ्रष्टाचार राजधानीमा हुन्छ, घुसखोरी र भ्रष्टाचार राजधानीमा हुन्छ र त ज्यादै बलात्कार राजधानीमा हुन्छ, देखावटी झुटो प्यार राजधानीमा हुन्छ। प्रेम रोगको शिकार भए कैयौँ नवीनहरू, प्रेम रोगको शिकार भए कैयौँ नवीनहरू, किन दिलको चिरफार राजधानीमा हुन्छ, किन दिलको चिरफार राजधानीमा हुन्छ र त ज्यादै बलात्कार राजधानीमा हुन्छ, देखावटी झुटो प्यार राजधानीमा हुन्छ। बझाङका गजलकार नबु नवीनजीका गजलहरू उठान गरिरहँदा यो रात्रि प्रहर गजलमय भएको आभास मैले गरेको छु। यति बोलिरहँदा उहाँको अर्को गजललाई पनि उठान गर्छु। बाहिर सुनभित्र चाँदी उपहार पठाइदिन्छन्, मान्छे विषको बोतलभित्र प्यार पठाइदिन्छन्, मान्छे विषको बोतलभित्र प्यार पठाइदिन्छन्, बाहिर सुनभित्र चाँदी उपहार पठाइदिन्छन्। हातको कलम खोज्छन् आजभोलि पापीहरू, हातको कलम खोज्छन् आजभोलि पापीहरू, बच्चालाई खेलौना भनी औजार पठाइदिन्छन्, बच्चालाई खेलौना भनी औजार पठाइदिन्छन्, मान्छे विषको बोतलभित्र प्यार पठाइदिन्छन्, बाहिर सुनभित्र चाँदी उपहार पठाइदिन्छन्। अपराधीलाई छोडिदिन्छन् यहाँ खुल्लम खुल्ला, अपराधीलाई छोडिदिन्छन् यहाँ खुल्लम खुल्ला, निर्दोषलाई जबरजस्ती कारागार पठाइदिन्छन्, निर्दोषलाई जबरजस्ती कारागार पठाइदिन्छन्, मान्छे विषको बोतलभित्र प्यार पठाइदिन्छन्, बाहिर सुनभित्र चाँदी उपहार पठाइदिन्छन्। ईश्वरलाई नि हाम्रो देशको माया कति छैन यहाँ, ईश्वरलाई नि हाम्रो देशको माया कति छैन यहाँ, भ्रष्टाचारी पठाइदिन्छन्, भ्रष्टाचार पठाइदिन्छन्, भ्रष्टाचारी पठाइदिन्छन्, भ्रष्टाचार पठाइदिन्छन्, मान्छे विषको बोतलभित्र प्यार पठाइदिन्छन्, बाहिर सुनभित्र चाँदी उपहार पठाइदिन्छन्। पुस्तकालय जलाउनेहरू मृत्युको कारखानामा, पुस्तकालय जलाउनेहरू मृत्युको कारखानामा, अन्धाहरूको बस्तीमा अखबार पठाइदिन्छन्, अन्धाहरूको बस्तीमा अखबार पठाइदिन्छन्, मान्छे विषको बोतलभित्र प्यार पठाइदिन्छन्, बाहिर सुनभित्र चाँदी उपहार पठाइदिन्छन्। मान्छे विषको बोतलभित्र प्यार पठाइदिन्छन्। यो निकै प्रेमिल गजल उठान गरे यतिखेर। बझाङका गजलकार नविल नबुजीको गजल उठान गरिरहँदा लाग्दैछ गजल गुन्जनको लगभग अन्तिम अन्तिमतिर छौँ। उहाँका दुई चारवटा गजल मैले वाचन गर्ने प्रयास गर्नेछु। उहाँको अर्को गजललाई पनि यसरी उठान गर्छु। घरभित्र छोराको नाममा अपराधी भेटियो, आमाको इज्जत लुट्ने बलात्कारी भेटियो, आमाको इज्जत लुट्ने बलात्कारी भेटियो, घरभित्र छोराको नाममा अपराधी भेटियो। कानुनले नि अपराधीको सबुत हेर्दाखेरि, कानुनले नि अपराधीको सबुत हेर्दाखेरि, जसलाई निर्दोष ठान्यो उनै दोषी भेटियो, जसलाई निर्दोष ठान्यो उनै दोषी भेटियो, आमाको इज्जत लुट्ने बलात्कारी भेटियो, घरभित्रै छोराको नाममा अपराधी भेटियो। हिजोसम्म तँसँग लड्छु भन्यो उसले तर, हिजोसम्म तँसँग लड्छु भन्यो उसले तर, आज रुन्चे अनुहारमा मेरै अगाडि भेटियो, आज रुन्चे अनुहारमा मेरै अगाडि भेटियो, आमाको इज्जत लुट्ने बलात्कारी भेटियो, घरभित्रै छोराको नाममा अपराधी भेटियो। आमाको पछ्यौरी र बाको टोपी लुटिन्छ, आमाको पछ्यौरी र बाको टोपी लुटिन्छ, कानुन बेच्छ अदालत त्यो घाती भेटियो, कानुन बेच्छ अदालत त्यो घाती भेटियो, आमाको इज्जत लुट्ने बलात्कारी भेटियो, घरभित्रै छोराको नाममा अपराधी भेटियो। वृद्ध बा आमालाई वृद्धाश्रम छोडिदिने, वृद्ध बा आमालाई वृद्धाश्रम छोडिदिने, सन्तानको नाममा दुष्ट अनि पापी भेटियो, सन्तानको नाममा दुष्ट अनि पापी भेटियो, आमाको इज्जत लुट्ने बलात्कारी भेटियो, घरभित्रै छोराको नाममा अपराधी भेटियो।
एकदमै सान्दर्भिक गजल उठान गरेँ यतिखेर। नवीन बोहरा नबुजीको गजल उठान गरिरहँदा, आमा र बाबाप्रति समर्पित यो गजल उठान गरिरहँदा मलाई लाग्दैछ कार्यक्रम गजल कुञ्जनको अन्तिम अन्तिमतिर छौँ। अन्तिमतिर हुँदा पनि कार्यक्रम गजल कुञ्जनको महफिल गजलमय भइरहेको छ। गजलको रङ छर्ने प्रयास अझ पनि जारी नै छ। उहाँको अर्को गजललाई पनि मैले उठान गर्नेछु। केवल याद पठाउँछौ घन्टा घन्टामा, मध्यरातमा सताउँछौ घन्टा घन्टामा, मध्यरातमा सताउँछौ घन्टा घन्टामा, केवल याद पठाउँछौ घन्टा घन्टामा, आउँछौ मेरा सपनाको हत्या गर्न प्रिया, आउँछौ मेरा सपनाको हत्या गर्न प्रिया, घरि मलाई बिउज्याउँछौ घन्टा घन्टामा, घरि मलाई बिउज्याउँछौ घन्टा घन्टामा, मध्यरातमा सताउँछौ घन्टा घन्टामा, केवल याद पठाउँछौ घन्टा घन्टामा। पिरतीको दुनियाँमा हारेको यो मान्छेलाई, पिरतीको दुनियाँमा हारेको यो मान्छेलाई, रुखो वचन लगाउँछौ घन्टा घन्टामा, रुखो वचन लगाउँछौ घन्टा घन्टामा, मध्यरातमा सताउँछौ घन्टा घन्टामा, केवल याद पठाउँछौ घन्टा घन्टामा। अचेल गाउँमा घाँस दाउरा काट्नै छोडेर सुनेको छु सहर धाउँछौ घन्टा घन्टामा, सुनेको छु सहर धाउँछौ घन्टा घन्टामा, मध्यरातमा सताउँछौ घन्टा घन्टामा, केवल याद पठाउँछौ घन्टा घन्टामा। खाना तिमीलाई चाहिँदैन पुगेको छ मेरो, खाना तिमीलाई चाहिँदैन पुगेको छ मेरो, दिमाग चाट्दै अगाउँछौ घन्टा घन्टामा, दिमाग चाट्दै अगाउँछौ घन्टा घन्टामा, मध्यरातमा सताउँछौ घन्टा घन्टामा, केवल याद पठाउँछौ घन्टा घन्टामा। निकै यथार्थ गजल उठान गरेँ। धेरैको जीवनमा सायद यो गजलले मेल खान पुगेको महसुस मैले गरिरहेको छु। यति बोलिरहँदा उहाँको अर्को गजललाई पनि यसरी उठान गर्छु। शिक्षक नै विद्यार्थीलाई गुट्का खिलाउँछ, सुन्नुहोस् शिक्षक महोदयज्यू, शिक्षक नै विद्यार्थीलाई गुट्का खिलाउँछ, केटीलाई त हुस्की बियर चुरोट पिलाउँछ, केटीलाई त हुस्की बियर चुरोट पिलाउँछ, शिक्षक नै विद्यार्थीलाई गुट्का खिलाउँछ। बिदा माग्छन् एउटी राम्री केटी देख्दा केटा, बिदा माग्छन् एउटी राम्री केटी देख्दा केटा, शिर दुख्यो सर मेरो भनी कुरो मिलाउँछन्, शिर दुख्यो सर मेरो भनी कुरो मिलाउँछन्, केटीलाई त हुस्की बियर चुरोट पिलाउँछन्, शिक्षक नै विद्यार्थीलाई गुट्का खिलाउँछन्। बुझ्नै गाह्रो अचेलका यी प्रेमी अनि प्रेमिका, बुझ्नै गाह्रो अचेलका यी प्रेमी अनि प्रेमिका, पानको पातमा गाँजा भरी दिल सिलाउँछन्, पानको पातमा गाँजा भरी दिल सिलाउँछन्, केटीलाई त हुस्की बियर चुरोट पिलाउँछन्, शिक्षक नै विद्यार्थीलाई गुट्का खिलाउँछन्। कति पनि कसैको विश्वास छैन नवीनलाई, कति पनि कसैको विश्वास छैन नवीनलाई, व्यर्थै झुटा बाचा अनि कसम दिलाउँछन्, व्यर्थै झुटा बाचा अनि कसम दिलाउँछन्, केटीलाई त हुस्की बियर चुरोट पिलाउँछन्, शिक्षक नै विद्यार्थीलाई गुट्का खिलाउँछन्। शिक्षकलाई व्यङ्ग्य गरेको यो गजललाई उठान गरेँ। यो गजल सुनिरहँदा सायद सबैको मनले छुएको हुनुपर्छ। आजको 21औं शताब्दीमा छौँ भन्ने शिक्षक विद्यार्थीहरूले यस्तै यस्तै गरिरहेको हामीले देखिरहेका हुन्छौँ। यही गजल मार्फत नवीन बोहरा नबुजीले व्यङ्ग्य गर्नुभएको छ। यो गजल वाचन गरिरहँदा लगभग हामी कार्यक्रम गजल कुञ्जनको अन्तिम अन्तिमतिर छौँ। उहाँको अन्तिम गजललाई यसरी वाचन गर्छु। दिल मैले धेरै कठोर बनाएको छु आजभोलि, प्रिय मान्छेबाटै चोट पाएको छु आजभोलि, प्रिय मान्छेबाटै चोट पाएको छु आजभोलि, दिल मैले धेरै कठोर बनाएको छु आजभोलि, अचेल आफ्नै मान्छेहरूको हातबाट पनि मैले, अचेल आफ्नै मान्छेहरूको हातबाट पनि मैले खानाभन्दा धेरै धोका खाएको छु आजभोलि, खानाभन्दा धेरै धोका खाएको छु आजभोलि, प्रिय मान्छेबाटै चोट पाएको छु आजभोलि, दिल मैले धेरै कठोर बनाएको छु आजभोलि। यो मुटुमा हाँसी हाँसी उसले छुरा चलाउँदा, यो मुटुमा हाँसी हाँसी उसले छुरा चलाउँदा, मैले जिन्दगीको बाटो बिराएको छु आजभोलि, मैले जिन्दगीको बाटो बिराएको छु आजभोलि, प्रिय मान्छेबाटै चोट पाएको छु आजभोलि, दिल मैले धेरै कठोर बनाएको छु आजभोलि। जिन्दगीमा खुसीको पल आउँदैन होला मेरो, जिन्दगीमा खुसीको पल आउँदैन होला मेरो, त्यसैले त वेदनाका गीत गाएको छु आजभोलि, त्यसैले त वेदनाका गीत गाएको छु आजभोलि, प्रिय मान्छेबाटै चोट पाएको छु आजभोलि, दिल मैले धेरै कठोर बनाएको छु आजभोलि। भुल्न खोज्छु जसलाई मैले भुल्नै नसकेर, भुल्न खोज्छु जसलाई मैले भुल्नै नसकेर, उसैको यादमा पागल भएको छु आजभोलि, उसैको यादमा पागल भएको छु आजभोलि, प्रिय मान्छेबाटै चोट पाएको छु आजभोलि, दिल मैले धेरै कठोर बनाएको छु आजभोलि, दिल मैले धेरै कठोर बनाएको छु आजभोलि। यो निकै मिठो गजल वाचन गरेँ, नवीन नबुजीको गजल वाचन गरेँ, बझाङका गजलकार भन्न रुचाउँछु। उहाँको यो गजलसँगै हामी लगभग कार्यक्रमको अन्तिम भन्दा पनि अन्तिमतिर छौँ। आदरणीय श्रोता मित्र, रात छिपिँदै छिपिँदै गइरहेको छ। कार्यक्रम गजल कुञ्जनको समय अवधि पनि सकिएको छ। अब कार्यक्रम गजल कुञ्जनको बसाइबाट हामीले पनि किनारा लाग्नुपर्ने हुन्छ। किनारा लाग्नुभन्दा अगाडि कार्यक्रम गजल कुञ्जनको बसाइमा तपाईँले सुझाव, सल्लाह र प्रतिक्रिया दिन चाहनुहुन्छ अथवा आफ्ना गजल पठाउन चाहनुहुन्छ भने हाम्रो ठेगाना रहेको छ सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्की कैलाली, कार्यक्रम गजल कुञ्जन लेखेर पठाउनुहोला, हामीसँग पुग्नेछ। यदि तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ भने आफ्ना गजलहरू गजल कुञ्जन पेजको इनबक्समा र मदन प्यासीको इनबक्समा पनि गजल पठाउन सक्नुहुनेछ। गजल कम्तीमा पनि 20 अनिवार्य हुनुपर्ने हुन्छ। गजल कुञ्जनको बसाइ सम्झेर आफ्ना गजलहरू पठाउने प्रिय मन नवीन बोहरा नबुजीलाई हृदयको माझबाट धन्यवाद। अनि जसले हामीलाई सुनेर साथ दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद र प्राविधिक मित्र देवदासजीलाई पनि धेरै धेरै धन्यवाद भन्दै तपाईँको आवाजको सहयात्री म प्यासी पनि गजल कुञ्जनको यो बसाइबाट छुट्ने अनुमति चाहन्छु। अन्तिममा यो निकै मिठो साङ्गीतिक गजल छोड्दै यहाँहरूको बाँकी पल शुभ रहोस्। शुभरात्रि।
मेरो बारे उनले सोधे मर्यो भन्दिनु, मेरो बारे उनले सोधे मर्यो भन्दिनु, मर्ने बेला तिम्रो खोजी गर्यो हो भन्दिनु, हो मर्ने बेला तिम्रो खोजी गर्यो हो भन्दिनु, मेरो बारे उनले सोधे मर्यो भन्दिनु। फुलसँग काँडा कहाँ बस्न सुहाउँछ र, हो फुलसँग काँडा कहाँ बस्न सुहाउँछ र, नसुहाएरै पनि होला। हे फुलसँग काँडा कहाँ बस्न सुहाउँछ र, नसुहाएरै पनि होला। झर्यो भन्दिनु मर्ने बेला तिम्रो खोजी गर्यो हो भन्दिनु, हो मर्ने बेला तिम्रो खोजी गर्यो हो भन्दिनु, मेरो बारे उनले सोधे सम्झी रुँदै हिक्क हिक्क सास उसको छाडी जाने निर्मोहीलाई सम्झी सम्झी रुँदै हिक्क हिक्क सास उसको।